तिज आउन आँटिसक्यो, साडी किनिदिनु पर्दैन?
तँलाई नफर्माउली, अरू बेला चाहिँ पर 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 हुन्छ, साडी किन्ने बेलामा चाहिँ आएर नजिक आएर लटक्क भएर तिज आइसक्यो साडी किन्नु पर्ने भन्छस्। यहाँ मान्छेलाई मुखमा माल लाउन धौधौ छ, तँलाई साडी लाउनु पर्ने, सुन लाउनु पर्ने, लाउँछस् सुन त तेरा जहटामा समातेर तँलाई अहिले दियो दियो छ्याप्पै समातेर दियो, केही फरक पर्दैन। म हास्य फिल्म क्या, हास्य रसको फिल्म हो यो होइन। ए धुलो पनि के साह्रो उडेको देखिन्न भाइ, अघि बस बुढेको हिँड्ने गाह्रो भो, हिँड्ने गाह्रो भो हजुर हिँड्ने गाह्रो भो, मुगलिनको धुलोले आफ्नै बुढी चिन्ने गाह्रो भो।
उहाँ मेरो श्रीमान।
उहाँ श्रीमान तपाईँको।
वर्षमा एकचोटि आउने तिहार तिजमा पनि साडी किन्न नसक्ने, किन बिहे गर्नु थियो त?
झन्डै तिहार भन्न भाइ बनाइसकेको थिएँ मलाई। एबा अनलाइनमा साइली इन्टरभ्यू
गएको क्या म
झमक बहादुर साइली
साउन 18
18 गते साउन 18 गते हलबरी हरारा।
झलल झलल।
www.fewatimes.com।
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ झमकबहादुर टिम। उहाँसँग रमाइलो कुराकानी गर्दैछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
Thank you.
Phewa
Times com .com।
times.comलाई म व्यक्तिगत लगायत हाम्रो झमकबहादुर टिमबाट चाहिँ हृदयदेखि नै सल्युट।
झमकबहादुर कस्तो खालको फिल्म हो?
झमकबहादुर कमेडी फिल्म होइन, कमेडी मुभी हो, हास्य फिल्म क्या, हास्य रसको फिल्म हो यो होइन। अब मेरो नाक हेर्दै पनि तपाईँले चाल पाउनुहुन्छ म जस्तो मान्छेले कस्तो फिल्म पाउँछ भन्ने कुरो। कमेडी नै हो अवश्य पनि, कमेडी फिल्म बनाएको छ। साथमा चाहिँ केही विषयवस्तु यस्तो उठान गरिएको छ जुन नेपाली दर्शकले हेर्नै पर्ने विषयवस्तु छ, जस्तो काठमाडौँको सुकुम्बासी समस्या होइन, त्यस पछाडि चाहिँ अदृश्य रूपमा घटिने जुन चाहिँ घटनाहरू यहाँहरूलाई अब मैले के बताइरहनुपर्छ, त्यस्ता किसिमका घटनाहरूलाई उठाइएको छ। त्यस कारणले पनि नेपाली दर्शकहरूले झमकबहादुर फिल्म हेर्नुपर्छ र मेरो नाकको लागि पनि नेपाली दर्शकहरूले झमकबहादुर फिल्म हेर्नुपर्छ।
नायिकाज्यूलाई सोध्न चाहेँ, योभन्दा अगाडि गर्नुभएको फिल्म पनि लगभग त्यति व्यावसायिक रूपमा सफल हुन सकेन। यो फिल्ममा पनि धेरै कुराहरू कन्ट्रोभर्सीहरू आइरहेछ, यसमा चाहिँ कस्तो के भन्नुहुन्छ?
पहिलाको मुभी त खासै व्यवसाय गर्न सकेन भन्नुभयो हजुरले, साँच्चै पनि हो होइन। यसमा चाहिँ यति धेरै लागि परेको छौँ, यति धेरै मिहिनेत गरेको छौँ, मैले मात्रै होइन हाम्रो होल टिमले नै होइन। आशा गर्छौँ एकदम सफल पनि हुन्छ होला भनेर नै यसरी जुटिरहेको छौँ होइन। आशा गरेको मुभी पनि बनेको छ। हाम्रो लागि त आशा यति धेरै गरेको मुभी हो यो होइन। मिहिनेत पनि त्यस्तै गरेको छौँ। दर्शकहरूले चाहिँ एकचोटि हलसम्म आएर हेरिदिनु भयो भने त्यहाँबाट हामीले कमेन्ट पाउन सक्यौँ भने त्यहाँ अगाडि बढ्न पनि सजिलो हुन्थ्यो होइन। एकदम आशा चाहिँ गरेको छौँ।
निर्माता पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ। एउटा कुरा आइरहेछ, फिल्म केही समय अगाडि नेपाली फिल्म पनि र त्यसभन्दा पहिला हिन्दी फिल्मसँग पनि अलिअलि मिल्दोजुल्दो छ अरे भन्ने कुरा छ, यसमा कसरी चिर्नुहुन्छ हजुर?
यस्तो छ तपाईँको 2 घन्टा 20 मिनटको चलचित्र हैन, 2 मिनटको ट्रेलर हेरेर उहाँहरूले भन्नुभयो यो फिल्मबाट मिल्न गयो, मिल्छ यताउता यान भन्ने कुरा गर्नुभयो हैन। यसमा कुरा गर्न त मलाई धेरै मन लागिरहेको थियो, तैपनि एकचोटि म के भन्छु भने यो आउँदो गरेको साउन 18 गते चाहिँ छ नि, नजिकै भनौँ न सिनेमा घरमा गएर हेर्नु होला। अनि त्यसपछि चाहिँ नि उहाँहरूसँग चाहिँ नि म एन्सर दिन्छु, किनभने म अहिले यो बारेमा म केही बोल्न मलाई ऊ लागेन कि, किन भन्दाखेरि हामी जस्तो भन्छ नि तपाईँले, अब संसारको चलचित्र हेरौँ अनि नेपालीपनमा ढालेर नयाँ एउटा नेपालीमा एउटा फिल्म बनाऊँ भन्ने एउटा छ नि, हो कि होइन?
फिडब्याक।
हामी खास जानुपर्ने बुझ्नुपर्ने यसरी हो क्या। अब हामी भनौँ न अचानक 2 मिनटको ट्रेलर हेरेर योसँग मिल्यो यताउता एन त्यान, यो चाहिँ मलाई चाहिँ अलिकति पचेन मलाई।
यादवजीसँग गएँ म। तिज लाग्यो, तिजै लाग्यो, झपक्कै लागेको छ तपाईँलाई? कतिको लागेको छ तिज?
अब भन्दाखेरि अप्ठ्यारो असजिलो जस्तो पनि यो क्वेसन्सको एन्सर होइन। अब एउटा पुरुष भएर पुरुषलाई कसरी तिज लाग्यो भन्ने कुरा पनि होला होइन। तर पछिल्लो टाइममा चाहिँ अब कस्तो छ भने अब गीत सङ्गीतहरू त्यही किसिमको बन्ने एउटा प्रक्रिया छ। अब विशेष गरी तिजमा चाहिँ अलिकति कमेडी टाइपको गीतहरू बन्ने थाल्यो क्या अहिले चाहिँ पछिल्लो टाइम। पहिला चाहिँ वेदनाका कुराहरू, एउटा माइत जान नपाएको होइन चेलीले, त्यो टाइपको गीतहरू बन्थ्यो। पछिल्लो टाइम चाहिँ त्यही कुरो परिमार्जित भएर चाहिँ अहिले के आयो भने त्यही चिजलाई चाहिँ कमेडी रूपमा बढी प्रस्तुत गीतहरू बन्न थाले। अब दर्शकहरूले होइन, अब चाहिँ मेकरहरूले चाहिँ ल कमेडीमा कसलाई सुट गर्छ भन्दाखेरि यसो अब अलिकति किचक टाइपको होइन, अलिक कमेडी गर्ने टाइपको चाहिँ ल सरापै छ भन्ने टाइपको उहाँहरूले सोच बनाउनुहुन्छ, आउनुहुन्छ, माया गर्नुहुन्छ, ल चाहिँ आउनुहोस् गरौँ भन्नुहुन्छ। अब कुरा मिल्छ, काम गरिन्छ। त्यो हिसाबले पनि अब झट्ट हेर्दाखेरि तिज लागे जस्तो देखियो मलाई।
अहिले भर्खर एउटा सिचुएसन दिएँ तपाईँले, उहाँ एकजना कलाकार हुनुभयो, तिजको एउटा कुनै गीत तपाईँको कुनै गीतमा अभिनय गर्नुभएको छ नि होइन, त्यो अहिले गरेर देखाउनु पर्ने भयो भने गरेर देखाउँदा कसरी गर्नुहुन्छ?
अब गर्नु त अब त्यही त हो, अब कमेडी गरिन्छ होइन, गीतै गाएर गर्नुपर्ने।
गीतै गाएर तपाईँको अहिलेको तिजको।
म के ठाउँ छोड्नुपर्छ होला होइन?
ल ए अब यस्तो छ कि फेरि कस्तो छ भने नि
मेरो बुढाको अहिले भर्खर मैले सुनेको थिएँ, मेरो बुढाको 3-4 वटी छन्, मेरी बुढीको 3-4 वटी छन् भने जस्तो।
मेरी ए त्यो गीत अब यस्तो हुन्छ फेरि कस्तो भने मलाई धेरै गीतहरू कण्ठ हुँदैन क्या, किनभने अब गरिन्छ सुटिङ गरिन्छ सिद्धियो त्यति सिद्धिन्छ होइन। अब त्यो गीत त मलाई त्यति खासै आउँदैन होइन। हे पनि एउटा के गीत चाहिँ के अरे मेरी बुढीको बाहिर केटा 3-4 वटा भन्ने मात्रै हो थाहा छ, त्यति मात्रै वर्डिङ थाहा छ मलाई होइन, पुरै गीत थाहा छैन। त्योभन्दा पनि मलाई अलिकति गीत थाहा भएको चाहिँ मैले पोहोर गरेको एउटा गीत थियो होइन, मुगलिनको धुलोले अलिक समसामयिक विषयवस्तुमा बनेको गीत थियो होइन, त्यो चाहिँ मलाई अलिकति कण्ठ छ, त्यो गीतमा म गर्छु नि त है। ए धुलो पनि के साह्रो उडेको देखिन्न भाइ अघि बस गुडेको, हिँड्ने गाह्रो भो हिँड्ने गाह्रो भो हजुर हिँड्ने गाह्रो भो, मुगलिनको धुलोले आफ्नै बुढी चिन्ने गाह्रो भो टाइपको।
तपाईँलाई त्यो गीत सुन्नु भएको छ तपाईँले?
अलिअलि सुनेको थिएँ,
त्यो रिप्लाई गर्नु पऱ्यो भने
त आउँदैन गीतै,
अलिअलि।
गीतै सुनेको छैन, यति चाहिँ
उहाँ हास्य कलाकार भन्ने त तपाईँलाई थाहा छ नि, उहाँले गीत खेल्नु भएको छ भन्ने थाहा छ नि,
थाहा छ। गीतहरू खेल्नु भएको भन्ने थाहा छ, तर यसरी त्यो यस्तो यस्तो गीत भने त्यति धेरै सुन्दा पनि सुनिँदैन अनि थाहा नै छैन यो गीत।
कति हेर्नु भएको छ उहाँको गीतहरू?
होइन, यस्तो एक दुईवटा एक दुईवटा चाहिँ हेरि नै रहेको हुन्छ पुरा। उहाँको कमेडी बेसिक मात्रै होइन, उहाँको कमेडी मात्रै हुन्छ नि त खासमा। अब गीतै सुन्ने लायक भन्दा पनि उहाँको त हँसाउने टाइपको मात्रै हुन्छ, अन्त टाइप नै हामीलाई आउँदैन नि, उहाँले अर्कै टाइपले गाएको जस्तो हुन्छ, अब हामीलाई त्यस्तो आउँदै आउँदैन।
हालसालै अर्को एउटा नयाँ सो गर्नु, पुरा सो त पुरानो है तर गेटअप नयाँ गर्नुभएको छ कमेडी होस्टेलमा, त्यसबारे अलिकति बताइदिनु।
अब कमेडी होस्टेल भने योभन्दा अगाडि पनि आइसकेको हो, टेलिभिजनमा पनि आएको एनटिभीमा होइन। त्यसमा चाहिँ अलिकति टक सो टाइपको थियो क्या, जस्तो इन्डियामा कपिलको सो छ कमेडी नाइट, त्यो टाइपले गर्ने भनेर सुरु गरेको थियो। तर पछि चाहिँ त्यो गर्दै जाँदाखेरि टक सो टाइपको भयो क्या, इन्टरभ्यू जस्तो भएको थियो। तर अब अहिले पछिल्लो टाइम चाहिँ फेरि त्यो बिचमा ब्रेक भएर अहिले फेरि एनटिभीमा आइरहेछ कमेडी होस्टेल भन्ने, अनि युट्युब चाहिँ एनकेटिभीबाट आइरहेछ युट्युबमा चाहिँ होइन। अब त्यो चाहिँ अहिले पछिल्लो टाइम चाहिँ हामीले चाहिँ कपिलको जस्तो टाइपको सो बनाउन लागिरहेको छौँ क्या। अब हुन त अब अहिले हट्टै नै कपिलको जस्तो त्यो टाइपको सेट लगाएर त्यो टाइपको खर्चमा हामीले अहिले गर्न सक्दैनौँ, किन नेपाली इन्डस्ट्री नेपाली समाज यहाँलाई अलिकति थाहा छँदैछ होइन। दुःख गरेर काम गरेको हुन्छौँ हामीले, हाम्रो इन्डस्ट्री नै त्यो टाइपको छ अहिले होइन। दुःख गरेर जस दर्शकलाई इन्टरटेनमेन्ट दिनलाई लागि परिरहेछौँ। र अहिले चाहिँ अलिकति ड्रामा बढी र टक चाहिँ इन्टरभ्यू कम गरेर आउने चाहिँ गेस्टहरूलाई नै कमेडी पारामा हामीले ढाल्ने कोसिस गरेका छौँ। सम्भवतः राम्रो थियो यो प्रोग्राम, अब झन् राम्रो हुन्छ भन्ने छ मलाई विशेष।
मिन सरलाई फिल्मको बारेमा सोध्न चाहेँ मैले, उहाँहरूलाई नै कलाकार चुज गर्नुको कारण चाहिँ के हो?
यस्तो छ तपाईँको, अब मैले गलत बोल्न गइरहेको छु अथवा सही मलाई थाहा भएन होइन। मैले चाहिँ कस्तो लाग्छ भने कुनै पनि चलचित्र मेकरहरूको होला आफ्नो माइन्ड मेकअप होइन, नयाँ यस्तो पुरानो कलाकारहरू चलेको कलाकारहरू राख्दाखेरि चाहिँ भनौँ न फिल्म सुपर डुपर हिट हुन्छ इत्यादि छन् मान्छेहरूको सोचमा होइन। तर मेरो सोचमा चाहिँ कस्तो, म पनि एउटा नयाँ हो, मैले अहिले भनौँ न नयाँ फिल्म भनौँ मतलब यो फिल्ममा म पनि नयाँ हो होइन, मेरो पहिलो फिल्म हो।
र यसमा पनि कस्तो कि जुन नयाँ कलाकारहरूमा पनि एउटा जुन लुकेको कला छन् के तपाईँको, जस्तो हाम्रो यादवजीको भनौँ न अहिले उहाँको फर्स्ट मुभी हो झमकबहादुर, योभन्दा अगाडि अब टेलिसिरियलहरूतिर हेर्नुहुन्छ भने उहाँको जुन एउटा अभिनय, उहाँभित्र कति अभिनय छ नि, अब हाम्रो सुजाताजीसँग पनि हो किन भन्नु न। किनभने हामी एउटा, मैले चाहिँ के सोचेँ, हामी एउटा नयाँ मान्छेले नै भनौँ एउटा नयाँ भनौँ न एउटा आफ्नो एउटा लुकेको कला हुन्छ होइन, अब त्यो कलालाई चाहिँ भनौँ न होइन एउटा कदर भनौँ के भनौँ होइन।
बाहिर
अब नायिकाजीलाई मैले फेरि अर्को एउटा सिचुएसन दिएँ एक्टिङकै लागि।
होइन, नायिकाजीले प्रश्न सोध्ने बेला चाहिँ तपाईँ खलखली पसिना हुनुहुन्छ, के हो खासमा? तपाईँको नियत खराब छ कि यार?
मलाई हाँस उठेको नै यही भइरहेको छ कि जब मैले अहिले जुन उहाँले भन्नुभयो नि नयाँ कलाकारहरूले चाहिँ तपाईँले भनौँ न के अपर्च्युनिटी किन दिनुभयो भन्ने कुरा गर्नुभयो नि, जब उहाँको अनुहार हेर्दै होइन मलाई हाँस उठ्यो कि आफै कुरा सब
गर्मीले हो भन्नु न, गर्मी यस्तो गर्मी छ अहिले काठमाडौँमा।
गर्मी छ, अब निर्माताज्यूले चिसो पनि खुवाउनुहुन्न होइन, त्यही भएर हो। अब नायिकाज्यूलाई मैले सोध्न चाहेँ, एउटा सिचुएसन पनि दिएँ, तिज लागिरहेछ, तपाईँहरू दुईजना बुढाबुढी, तपाईँले उहाँलाई तिजमा साडी किनिदिनु भन्नुभयो होइन, तर उहाँले चाहिँ त्यो उहाँको सरापै स्टाइलमा उहाँलाई पैसा सुइसा छैन तँलाई साडी चाहिन्छ भनेर सराप्नुहुन्छ। त्यो
मैले चाहिँ किन माग्ने?
तपाईँले साडी किनी माग्नु पर्यो, उहाँ सरापै हुनुहुन्छ, रियल सरापै हुनुहुन्छ, अनि उहाँसँग पैसा छैन, उहाँले गाली सराप्नुहुन्छ तपाईँलाई।
ए उहाँ मेरो श्रीमान।
उहाँ श्रीमान तपाईँको सरापी श्रीमान, यादव देवकोटा होइन, सरापी श्रीमान।
गाह्रो भयो क्या।
दियो नि, च्याप्पै समातेर दियो भने केही फरक पर्दैन। म डराउनेवाला छैन।
तिज आउन आँटिसक्यो, साडी किनिदिनु पर्दैन?
तँलाई नखर बाउली, अरू बेला चाहिँ पर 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 हुन्छ, साडी किन्ने बेलामा चाहिँ आएर नजिक आएर लटक्क भएर के आइसक्यो साडी किन्नु पर्ने भन्छस्। यहाँ मान्छेलाई मुखमा माल लाउन धौधौ छ, तँलाई साडी लाउनु पर्ने, सुन लाउनु पर्ने, लाउँछस् सुन तेरा जहलटामा समातेर तँलाई अहिले त्यहाँभन्दा बढी नजाउँ, फेरि नारीमाथि अपमान गरे जस्तो हुन्छ है।
त्यसपछि तपाईँको रियाक्सन के हुन्छ?
वर्षमा एकचोटि आउने तिहार तिजमा पनि साडी किन्न नसक्ने, किन बिहे गर्नु थियो त?
झन्डै तिहार भन्दा भाइ बनाइसकेको थिएँ मलाई, बुढो भन्दा भन्दै भाइ बनाउनु खोज्ने।
होइन, साडीको मामिलामा चाहिँ अब कन्फ्युज भयो क्या, तिहार र तिज भन्ने कुरामा। ठ्याक्कै हेर्दा पनि यसो श्रीमान नभएको कारणले दाइ हो नि त, दाइ मानिराख्ने खानमा ठ्याक्कै नआउँदो रहेछ क्या श्रीमान भन्नलाई।
सुजाता दिदीलाई फेरि सोध्न चाहेँ, यस पछाडिका तपाईँका नेक्स्ट प्रोजेक्टहरू के छन्? झमकबहादुर रिलिज त अब 18 गते भइसक्छ, त्यसपछि एक हप्तापछि तपाईँको काम पनि अब लगभग यसको काम त सकिन्छ, यसपछि केमा बिजी हुनुहुन्छ?
कामको त धेरै अफरहरू आइरहेको छ होइन, सायद उहाँहरूले अब राम्रै मानेर त होला होइन, नराम्रो नमानिकन त अब कसैले पनि यसरी अफर दिनुहुन्न थियो। अवसर त एकदम धेरै आइरहेको छ, तर म भ्याउन चाहिँ खासै अब कस्तो हुन्छ भने मैले अहिले डिग्री पढिरहेको छु, त्यही भएर सेमिस्टर वाइज चाहिँ 80% एटेन्डेन्स भएको कारणले चाहिँ क्लास चाहिँ जहिले पनि एटेन्ड हुनैपर्ने भएको कारणले चाहिँ त्यति धेरै यो गर्छु भन्ने पनि छैन।
नपढे पनि जानु चाहिँ पर्छ क्लास।
नपढे मात्रै होइन, पढ्नुपर्छ होइन, पढ्नुपर्छ। अब डिग्री त्यसै सेमिस्टर वाइजमा गाह्रै हुँदो रहेछ। पहिला ब्याचलर जसरी पढ्यो त्यसरी डिग्री चाहिँ सजिलो रहेनछ अहिले सेमिस्टर वाइजमा, ट्युमा पढिरहेको छ अहिले, त्यही भएर गाह्रो पनि छ। अनि त्यही भएर यो नै गर्छु भनेर चाहिँ भन्न सकिरहेको छैन, तर 4-5वटा कुरा आएको छ, एउटा न एउटा चाहिँ राम्रो प्रोजेक्ट चाहिँ गर्छु।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
फेवा अनलाइनमा साइली इन्टरभ्यू
नाच्ने क्या म?
झमक बहादुर साइली
साउन 18
18 गते साउन 18 गते हलबरी हरारा।
झलल झलल।
अब के भन्नु होइन, अब सबैलाई यही भन्दै आएको छौँ हामीले, के भने साउन 18 गते झमकबहादुर अल नेपाल रिलिज हुँदैछ होइन। यहाँहरूको पाएक पर्ने हलमा आएर झमकबहादुर हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला होइन। हामीले आशा गरेको मुभी मेरो त मैले त झनै यहाँ बढी आशावादी छु, किनभने मेरो पहिलो फिल्म हो होइन। मिन सरलाई धेरै धेरै धन्यवाद। हाम्रो फिल्मको प्रड्युसर हुनुहुन्छ भुवन सर, भुवन कटवाल सर हाम्रो फिल्मको डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जसले मलाई चाहिँ मभित्र रहेको प्रतिभालाई होइन, हुन त मैले सिरियलहरूमा त काम गरिरहेको थिएँ, तर फिल्ममा मेरो पहिलो हो होइन। उहाँहरूले मौका दिनुभयो काम गर्ने, मेहनतका साथ काम गरिरहेको छ, असाध्यै राम्रो फिल्म बनाएको छ। दर्शकहरूले यो कुरा बुझ्नुहुन्छ, किनभने हाम्रा नेपाली दर्शकहरू असाध्यै प्यारा हुनुहुन्छ होइन, इमान्दार हुनुहुन्छ।
हामी नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ होइन। हामीले नेपाली कला संस्कृति नेपालभित्रकै समस्यालाई उठान गरेर बनाएको फिल्म छ। अवश्य पनि यहाँले हलसम्म आएर हेरिदिनु हुनेछ भन्ने आशा र विश्वास छ मलाई चाहिँ।
म पनि त्यही भन्छु। अब यो श्रावणको 18 गते मुभी चल्दैछ, सबैजनालाई, सबै दर्शकहरूलाई चाहिँ आएर हलसम्म आएर हेरिदिनु होला, माया गरिदिनु होला। यो मेरो दोस्रो मुभी हो। यति मिहिनेतको साथ, यति परिश्रमको साथ यहाँसम्म आइपुगेको छौँ होइन। हजुरहरूको सहयोग र कमेन्ट अनि सरसल्लाह भए मात्रै अगाडि बढ्न हामी पनि सक्छौँ। यसको लागि चाहिँ प्लिज प्लिज सबैजना जसले हेर्नु हुँदैछ, जसले हेर्नेवाला हुनुहुन्छ, सबैजना आइदिनुहोस्, हाम्रो माया गरिदिनुहोस्। श्रावणको 18 गते हलहरूमा आउँदैछ। नभएको ठाउँमा सुझाव दिनुहोस्, हजुरहरूको सुझाव सल्लाह नै हाम्रो लागि चाहिँ प्रेरणा पनि बन्नेछ भन्दै अहिलेलाई चाहिँ नमस्ते।
दुःख पीडा सबै एकतर्फी बिसाएर चाहिँ भनौँ न इन्टरटेनमेन्ट एउटा प्याकेज लिएर आएको छु। मेरो यो पहिलो प्रस्तुति हो झमक बहादुर होइन। दुःख पीडा त मैले भनिहालेँ, यो बोलेर साध्य नै छैन होइन। अहिलेसम्म पनि अझै ह्याङ छ। अब धेरै वाद विवाद पनि चलिरहेछन् होइन। तर भनौँ न तपाईँको झमक बहादुर एउटा यस्तो फिल्म बनेको छ कि जुन तपाईँको एउटा मसलादार हुन्छ नि, मसलादार खाना चाहिँ तरकारी खाँदाखेरि चाहिँ एउटा हुन्छ नि अटोमेटिकली हाम्रो जिब्रो पड्किन्छ कि, हो कि भनेन। त्यस्तो फिल्म लिएर आएको छु। यो साउन 18 गते चाहिँ नेपाल अधिराज्यभर रिलिज हुँदैछ। हजुरहरू दर्शकहरू सबैले भनौँ न माया गरिदिनु होला, हेरिदिनु होला। यति हामी भनौँ न दुःख गरेर जुन नदेखिरहेको एउटा घटनाहरू हुन्छन् पर्दामा उतारेको छु। बस अरू के भन्नु। र हजुरलाई पनि यहाँसम्म आएर भनौँ न दुई शब्द केही बोल्न अवसर एउटा दिनुभयो। हजुरहरू मार्फत नै भनौँ, हजुरहरू पत्रकार साथी मित्रहरूबाट नै भनौँ न जुन एउटा प्लिज होइन।
दर्शक मान्नु समाप्त गर पुगाउन होइन।
हस्, हजुरको अमूल्य साथ र सहयोगको लागि धेरै धन्यवाद।
ल अन्त्यमा फेवा टाइम्स.com जो मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, हामीलाई पहिलादेखि नै धेरै सपोर्ट गर्दै आउनु भएको छ झमक बहादुरलाई होइन। यहाँको टिम र फेवा टाइम्सलाई हाम्रो झमक बहादुरको तर्फबाट धेरै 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 धन्यवाद।
तर्फबाट धेरै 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 धन्यवाद।
www.fewatimes.com।